नेपाल स्थित वायु सेवा कम्पनीमा कार्यरत विदेशी जनशक्तिको गैर पर्यटकीय भिसा सिफारिस अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाटै गर्न सकिने भएको छ। यसअघि यस्तो सिफारिस नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत मन्त्रालयमा पठाउने व्यवस्था थियो, तर हवाई सेवा व्यवस्थापन नियमावली 2082 लागू भएसँगै प्रक्रिया परिवर्तन गर्दै मन्त्रालयले प्रत्यक्ष रूपमा भिसा सिफारिस गर्न सक्ने व्यवस्था गरिएको हो। मन्त्रालयका अनुसार यस परिवर्तनले विदेशी पाइलट, इन्जिनियर तथा अन्य प्राविधिक जनशक्तिका लागि भिसा प्रक्रिया अझ छिटो, सरल र प्रभावकारी हुने अपेक्षा गरिएको छ। अब वायु सेवा कम्पनीहरूले नियमावली अनुसार प्राधिकरणसँग आवश्यक सिफारिस माग गरी मन्त्रालयबाटै भिसा प्रक्रिया अघि बढाउन सक्नेछन्। सरकारले नेपालमा काम गर्ने विदेशी कामदारलाई अधिकतम 6 वर्षसम्म श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। साथै श्रम ऐन अनुसार कुनै पनि प्रतिष्ठानले कुल जनशक्तिको 5% सम्म मात्र विदेशी कामदार राख्न पाउने प्रावधान छ। विदेशी कामदारलाई नेपालमा उपलब्ध नभएका दक्ष जनशक्ति पूर्ति गर्न मात्र अनुमति दिने नीति समेत सरकारले लागू गरेको छ।